नमस्कार, लोकान्तर टिभीमा तपाईलाई स्वागत छ। मेरो नाम बिन्देश दाहाल। हामी समसामयिक राजनीति, परराष्ट्र नीति, समाजमा घटिरहेका घटनाका विषयमा चाहिँ टिप्पणीहरू गर्ने गर्छौँ र अन्तर्क्रिया पनि चलाउने गर्छौँ। र यसै अन्तर्क्रिया कार्यक्रम अन्तर्गत आज हामीले निम्ताएका छौँ राजनीति शास्त्री दीपक गजुरेल सरलाई। आज हामी दीपक सरसँग नेपालको वर्तमान परराष्ट्र नीति र यसले तय गरेको दिशा र भविष्यमा के हुन्छ भन्ने विषयमा छोटो चर्चा गर्दैछौँ। अनि सर, यो नेपालको परराष्ट्र नीतिमा अहिले समस्या देखिएको छ, जस्तो नाकाबन्दीको बेलामा पनि हामी चुकेको जस्तो देखियो, हामीले पुरा बुझाउन नसकेर नाकाबन्दी भएको जस्तो देखियो। त्यसपछि तपाईँको चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ भेनेजुएलाको विषयमा बोल्दाखेरि चाहिँ अमेरिकी दूतावासले चाहिँ उहाँलाई चाहिँ भनौँ न सरकारलाई स्पष्टीकरण लिएर अनि त्यो दिनु परेको, हामी तल परेको जस्तो र यावत यति धेरै चाहिँ समस्याहरू देखिएका छन्। यसलाई सरले कसरी लिनुभएको छ?
तपाईँको एउटा वाक्यमा भन्नुपर्दा हाम्रो विषय विदेश नीति सञ्चालन जुन छ नि, एउटा त दुईटा पाटोले हेर्नु पर्यो। विदेश नीति आफैमा गलत छैन। हाम्रो सिद्धान्त त हामीले जुन निर्धारण गरेका छौँ, हाम्रो भूगोल परिवर्तन नभएसम्म त्यो परिवर्तन हुँदैन। पृथ्वीनारायण शाहको पालादेखि आजसम्म जे छ हाम्रो त्यो कायम छ, त्यसमा समस्या छैन। समस्या त्यसको कार्यान्वयनमा छ। विदेश नीति सञ्चालन कसरी गर्ने, हामीले सञ्चालन गर्ने क्रममा हामीले त्रुटि गरिरहेछौँ, धेरैवटा त्रुटिहरू। त्यो यहाँ गऱ्यौँ यहाँ गऱ्यौँ एउटा एउटा घटनाक्रम भन्दा पनि त्यो सम्पूर्ण कुरो त्यो जोडिँदै गएर स्थिति के भएको छ भने हाम्रो विश्वसनीयता हराएको छ। नेपाल राष्ट्रलाई विश्व समुदायले विश्वास गर्न छोडेको छ। कतिखेर नेपालले के गर्ने हो, मलाई नोक्सान हुने काम गरिदिने हो कि भनेर हाम्रो एउटा छिमेकीले सशङ्कित भएर हेर्छ, भनिरहेका छन् उनीहरू बेला बेलामा। कहिलेकाहीँ भारतले हामीलाई ठिक भएन है तिमीहरूको यो व्यवहार भन्ने किसिमले कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष गरिरहन्छ। अर्को छिमेकीले त्यसै गरी गर्छ, किनभने छिमेकी राष्ट्रको महत्त्व आफ्नो ठाउँमा हुन्छ। हामीले विदेश नीति सञ्चालनमा गरेका सानो त्रुटिले छिमेकीलाई असर पर्न सक्छ, हामीलाई मात्र होइन। त्यसले गर्दा चीन त्यसै गरी सशङ्कित छ। त्यो त प्रमाणित छ। कसरी भने चीनले गएको 20-25 वर्षले यता, करिब 30 वर्ष यता चीनले जहिले पनि कुनै पनि पदाधिकारीहरूसँग भेट हुँदा, हाम्रो नेपाल र चीनको सरकारी स्तरमा भेटघाट हुँदा जहिले पनि चीनले एउटा कुरा भन्न छोटाउँदैन, नेपालको भूमि चीनको विरुद्ध प्रयोग गर्न नदिनुहोस् है भनेर उनीहरू सधैँ भनिरहन्छन्। त्यसको अर्थ के हो भने नेपालको भूमि चीनको विरुद्ध प्रयोग गर्न तपाईँहरू दिइरहनु भएको छ, होस गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको अर्थ के हो? उसले हामीलाई विश्वास गर्न छोड्यो। विदेश नीति सञ्चालनमा भनेको नेपालको भूमि प्रयोग गरेर चीनलाई हामी दुःख दिने स्थिति कहीँ न कहीँ बनाइदिइरहेछौँ, जानेर वा नजानेर। हामी आफैले गर्ने हैसियत त भएन, अरू कसैले गरिदिन सक्छ। भारतले त्यसै गरी अविश्वास व्यक्त गरिरहेको छ हाम्रो व्यवहारको कारणले। तपाईँले अघि भन्नुभयो भेनेजुएलाको कुरा, अमेरिकाको कुरा, उसले पनि हामीलाई अविश्वास गरिरहेछ। तपाईँको हाम्रो देशको सरकारलाई यो तिमीले यो भनेको के हो भनेर स्पष्टीकरण हाम्रो एउटा मित्र राष्ट्र र विश्वको महाशक्ति राष्ट्रले माग्नु भनेको हाम्रो ठुलो असफलता हो, अविश्वसनीयता हो। त्यो अविश्वसनीयताले तपाईँलाई नराम्रो असर पार्छ हामीलाई तिन चारवटा क्षेत्रमा। एउटा, सबै शक्ति राष्ट्रहरूले र हाम्रा छिमेकी दुईटा ठुला देशहरूले हामीलाई अविश्वास गरेको अवस्थामा हामीलाई उनीहरूले सघाउँदैनन्। सघाउँदैनन् भनेको पैसा दिएर हाम्रो विकासमा जुन सहयोग दिन्छन् विदेशीहरूले, त्यसमा असर पर्छ एउटा। अर्को, हाम्रो राजनीतिक प्रणालीमा असर पर्छ। हाम्रो राजनीतिक प्रणाली कसले सञ्चालन गर्दैछ उनीहरूको कारणले उनीहरूलाई नोक्सान हुने स्थिति भएपछि भोलि हाम्रो राजनीतिक स्थिरतामा उनीहरूले ध्यान दिँदैनन्। तिमीहरूको राजनीतिक स्थिति स्थिरता रहोस्, तिमीहरू चल, प्रजातन्त्र, मानवाधिकार, विकास, यो कुरामा उनीहरूले हामीलाई सघाउँदैनन् र कहीँ न कहीँ भाँजो हालिदिन सक्छन्, किनभने उनीहरूलाई नोक्सान हुन्छ, आफ्नो स्वार्थ हेर्छ नि उसले पनि, त्यसले असर गर्छ। त्यसको परिणाम के हुन्छ? हाम्रो देशको नागरिकले दुःख पाउँछ, देशको विकास हुँदैन, अस्थिरता हुन्छ, अराजकता आउँछ, तपाईँको हिंसा हुन्छ। भोलि हुँदा हुँदा अहिले त कतिपय विशेषज्ञहरूले नेपाल अब भयानक ठुलो गृहयुद्धमा जान लागेको छ भन्न थालिसके। म पनि सजिलो देखिरहेको छुइनँ अबको स्थितिमा। मूल कारण भनेको हामीले लिएको विदेश नीतिको गलत कार्यान्वयन अहिलेको स्थितिले। यही स्थितिमा यदि हामीले जारी राखिराख्यौँ भने हामीलाई भोलि बडो नराम्रो दुःखको अवस्था आउन सक्छ।
अनि फेरि यो जस्तो चाहिँ चीनमा चाहिँ कस्तो खालको धारणा बनेको रहेछ भने नेपालको परराष्ट्र नीतिमा एकरूपता देखिएन, दलीय चाहिँ स्वार्थअनुसार भिन्नता देखियो, त्यसले गर्दाखेरि तपाईँहरूको एकरूप नीति हुनु पर्यो भन्ने चाहिँ उनीहरूको चिन्ता व्यक्त भएको छ भन्ने पनि आइरहेछ।
हो, मैले अघि भनेकै त्यही हो। हामी कहाँ के भयो भने राष्ट्रको एउटा नीति हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने बेलामा, त्यसको सञ्चालन गर्ने बेलामा राष्ट्र सञ्चालनमा जो छ सरकारमा अथवा भनौँ शासनमा, उनीहरूले त्यसलाई एक तरिकाले गर्नुपर्छ, राष्ट्रको नीति अनुसार एउटा रणनीति बनाएर त्यसको योजना बनाएर काम गर्नुपर्नेमा हामी कहाँ भयो के भने एउटा राजनीतिक दल सत्तामा जान्छ, उसले आफ्नो स्वरले काम गर्छ, अर्को राजनीतिक दल जान्छ, उसले अर्कै तरिकाले काम गरिदिन्छ। त्यसले गर्दाखेरि विश्वसनीयता बिग्रेको र विदेश सम्बन्ध सञ्चालनमा विश्वसनीयता गयो भने खतरनाक अवस्था आउँछ। हेर्नुहोस्, तपाईँलाई खतरनाक अवस्था कहाँ आउँछ मैले देखिरहेको, हामी कहाँ राजनीतिक परिवर्तन भइरहन्छ। गएको 50-60 वर्षमा हामीले 7वटा संविधान बनायौँ, कुनै स्थिर छैन। अहिलेकै संविधान अब यो चल्दैन भन्न थालिसके सबैले, सत्ताका नजिक भएका मान्छेहरू पनि बोल्न थाले। किन यस्तो हुन्छ भन्दा विदेशीको स्वार्थले हामी कहाँ काम गर्छ। हामी कहाँ विश्वका महाशक्ति राष्ट्रहरू अथवा क्षेत्रीय ठुला शक्ति राष्ट्रहरू आकर्षित भएका र जहिले पनि कान ठाडो पारेर हेरिरहने कारण चाहिँ हाम्रो भौगोलिक अवस्थिति, भू राजनीति। हामी कहाँ छौँ त विश्वको नक्सामा भन्दा हामी चीनको दक्षिणपट्टि, भारतको उत्तरपट्टि छौँ। यी दुईटा ठुला शक्ति राष्ट्रहरू, यी ठुला देश मात्र होइनन्, यिनीहरू लगातार विकास गर्दै अगाडि गएका छन्। अन्तरिक्षमा गइसके, तपाईँको अर्थतन्त्रमा ठुलो विकास गरेका छन्, सैनिक शक्तिमा विकास गरेका छन्। उनीहरूलाई कमजोर पार्न अर्को ठुलो शक्ति लागिरहेको हुन्छ। तपाईँले दस्तावेजहरू हेर्नुभयो भने अमेरिकाको घोषित नीति छ, संसारको कुनै पनि देशलाई हाम्रो शक्तिको प्रतिस्पर्धामा आउन नदिने। यदि कुनै देश हाम्रो शक्तिको प्रतिस्पर्धामा विश्व शक्तिमा आउन खोज्यो भने त्यसलाई रोक्ने, कन्टेन गर्ने अफिसियल सार्वजनिक दस्तावेजमा अमेरिकाले उल्लेख गरेको छ। त्यसको प्रभाव यहाँ पर्छ। पहिले त्यति थिएन। तपाईँले अलिकति अगाडि गएर हेर्नुभयो भने हामीले इतिहासमा पढेका छौँ, टर्कीलाई युरोपको दुःख भनेर पढ्थ्यौँ हामी। किन त भन्दा त्यहाँ युरोपका ठुला शक्ति राष्ट्रहरूको भिडन्त हुन्थ्यो भूगोलको कारणले। त्यो डिटेलमा अहिले नजाउँ। त्यसपछि दोस्रो विश्वयुद्धपछि पश्चिम एसिया महत्त्वपूर्ण भयो। त्यहाँ प्रक्सी वारहरू भइरहने जहिले पनि। एउटा उता सोभियत युनियन महाशक्ति राष्ट्र थियो, उता अमेरिका महाशक्ति राष्ट्र, यी दुईटाको आफ्नो किसिमको सैनिक गठबन्धन, त्यो भिडन्त थियो। पश्चिम एसियाको महत्त्व छ, अहिले पनि छ, ऊ बेला झन् बढी थियो। तीनवटा महत्त्व त्यसको पश्चिम एसियाको, एउटा तेलको खानी, विश्वमा पत्ता लागेको तेलको 80% त्यहाँ छ भनेर भनिन्थ्यो, मिडल इस्ट र गल्फ एरियामा। त्यो तेलमा जसले कब्जा गर्छ त्यसले विश्वलाई नियन्त्रण गर्छ। त्यस कारणले तेल कब्जा गर्ने उद्देश्य मस्कोको पनि थियो, वासिङटनको पनि थियो। त्यसपछि अर्को थियो तपाईँको भौगोलिक अवस्थिति। मध्य एसिया पृथ्वीको यस्तो ठाउँमा छ जहाँबाट सबै संसारको जुनसुकै ठाउँ सबैभन्दा नजिक पर्छ। उदाहरणको लागि अमेरिकाबाट तपाईँले जापान पुग्नु पर्यो भने टाढा पर्यो, मिडल इस्टबाट नजिक पर्यो, अस्ट्रेलिया नजिक पर्यो, भनेको त्यहाँबाट अमेरिका पनि नजिक पर्यो, युरोप पनि नजिक पर्यो, एसिया र अफ्रिका पनि नजिक पर्यो। संसारको सबै भूभाग त्यो ठाउँबाट नजिक पर्छ अरू ठाउँको तुलनामा। गर्दाखेरि के हुन्छ, त्यो ठाउँ मेरो कब्जामा भयो भने म त्यहाँ बसेर जहाँसुकै गुलेली हान्न सक्छु नजिकमा। त्यो रणनीतिमा मस्को पनि बस्यो, वासिङटन पनि बस्यो, दुईवटा कुरा भयो। त्यसपछि स्वेज कनाल, त्यहाँको स्वेज नहर जुन छ नि, विश्वको व्यापार मात्र होइन, तपाईँको नेभिगेसन, तपाईँको व्यापारको लागि मात्र होइन, सैनिक सञ्चालनको लागि पनि, तपाईँको मिलिट्री नेभिगेसनलाई पनि स्वेज कनाल महत्त्वपूर्ण ठाउँ हो। यो तिनवटा कारणले मिडल इस्ट जति महत्त्वपूर्ण रह्यो। त्यसको कारणले त्यो महाशक्ति राष्ट्रहरूको भिडन्त भयो। अब सोभियत युनियन समाप्त भयो 1991मा। त्यो समाप्त भएपछि अमेरिकालाई प्रतिस्पर्धामा आउन सक्ने, उसलाई भोलि चुनौती दिन सक्ने सम्भाव्य शक्ति पृथ्वीमा कहाँ छ त भन्दा एसियामा छ। म चाहिँ हिमालयन एसिया भन्छु, चीन प्लस साउथ एसिया, दक्षिण एसिया र चीनको क्षेत्रमा भोलि अमेरिकालाई चुनौती दिन सक्ने देशहरू उसले देख्यो र अहिले देखिएको पनि छ। चीनलाई हेर्नुहोस्, चीनले एउटा वक्तव्य जारी गर्दा वासिङटनले कान ठाडो पार्छ, त्यो उसको शक्तिको प्रभाव हो। भारत त्यसै गरी उसको पनि आफ्नो किसिमको प्रभाव विस्तार गर्दैछ। भनेपछि यिनीहरू यही गतिमा विस्तार हुँदै गए भने, अझ चीन महत्त्वपूर्ण, यही गतिमा उसले विकास गर्दै गयो भने भोलि अमेरिकालाई ठुलो चुनौती दिन्छ उसले। आफ्नो एसियामा मात्र होइन, उसले अमेरिकाकै भूभागमा पनि उसले चुनौती दिन सक्छ। त्यसैले गर्दा उसलाई कसरी रोकेर राख्ने, अझ माथि जान नदिने, कमजोर पार्ने।
त्यसको लागि विभिन्न ठाउँबाट काम गरिरहेका हुन्छन्। तपाईँको ताइवानबाट होला, हङकङबाट होला, सिनजियाङबाट होला, कहाँबाट होला गरिरहेका हुन्छन्, प्लस नेपालबाट पनि गर्छन्। हेर्नुहोस्, नेपालमा बसेर फ्री टिबेटको नारा लाउनेहरूलाई उचाल्नु एउटा कारण हो। अरू थुप्रो हुन्छ। तिब्बतलाई चीनबाट अलग्याएर अर्को राष्ट्र बनाउन सकियो भने के हुन्छ स्थिति? चीनलाई त धरापमा पारिदिन्छ नि त। त्यो रणनीतिमा पश्चिम गएको छ। त्यो भनेको अमेरिकाको नेतृत्वको पश्चिम। युरोपको फरेन पोलिसी भन्ने केही होइन, युरोपले अमेरिकाको पछि हिँड्नुपर्छ अहिलेको अवस्थामा। त्यसले गर्दा हाम्रो भूभाग अत्यन्त महत्त्वपूर्ण। त सोभियत युनियन समाप्त भएपछि यो तपाईँको खास गरेर 9/11 को घटनापछि 2001 पछि हामी अत्यन्तै महत्त्वपूर्ण ठाउँमा आइपुगेछौँ। त्यसले गर्दा यस्तो स्थितिमा हामीले अलिकति चुक्यौँ भने अमेरिका रिसाउँछ, अलिकति चुक्यौँ भने चीन रिसाउँछ, भारत रिसाउँछ। र ख्याल गर्नुहोस्, ती ठुला देश रिसाए भने हामीलाई के असर पर्छ देखिरहेछौँ हामी। तपाईँले अघि नै सुरुमा भन्नुभयो, हामीले 72 सालमा संविधान जारी गऱ्यौँ, संविधान जारी गर्न साथ भारतले नाकाबन्दी गर्यो। सिद्धान्त त भारतले नाकाबन्दी गरे होइन, हामी नेपालीले आफै गरे हो। हामी नेपालका राजनीतिक दलहरू आफै गयौँ, त्यहाँ गएर बाटो थुनिदियौँ, नाकाबन्दी हामीले गऱ्यौँ व्यवहारमा, तर गर्न लगाएको त भारतले थियो होइन। किन गर्यो त? विश्वसनीयता भएन। हामीले यस्ता कामहरू गऱ्यौँ होला, कति होला भित्री कुरा, कति बाहिरी कुरा होला। संविधान जारी हुन साथ भारत रिसायो, उसले म रिसाएँ, मलाई चित्त बुझाएको छैन भने हो नि त, मैले नोट मात्रै गरेँ भने भारतलाई ले संविधानको स्वागत गरेन भनेर अहिलेसम्म टाउको दुख्दैछ हाम्रा शासकहरूलाई।
नोट मात्रै गर्यो।
किन त भन्दा हाम्रा यी शासकहरू जो अहिले छन् सत्तामा, तपाईँको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ हामी कहाँ, त्यसका शासकहरूलाई भारतले त्यहाँ पुर्याइदिएको। अहिले भर्खर पनि आएको छ, भारतको इन्टेलिजेन्सका अफिसरले लेखेको किताबमा पनि आएको छ, सबैलाई थाहा छ, खुलिसक्यो। त्यतिखेरको नेपालमा 10 वर्ष जनयुद्ध गरेका, कोट अनकोट उहाँहरूको भाषामा जनयुद्ध गरेकोले 8.5 वर्ष हामी इन्डियामा बसेर नेपालमा क्रान्ति गऱ्यौँ भनेर उहाँहरूले आफै बोल्नु भएको छ, अफिसियल रेकर्डमा छ। भारतको सहयोगमा 12 बुँदेदेखि यता, 12 बुँदेभन्दा अगाडिदेखि सघाएको थियो, तर त्यसपछि पनि लगातार उसले चाहेको अनुसार नेपालमा शासन प्रणाली यहाँ आएको हो, प्रमाणित भइसक्यो। त जसले बोकेर त्यहाँ पुर्याइदियो उसैलाई चित्त नबुझ्ने काम हामी त्यहाँ गएर गरिरहेछौँ भन्ने देखियो नि त। भनेपछि ऊ रिसायो। भारत रिसाउँदा के हुन्छ? हाम्रो विकासमा असर पर्छ, हाम्रो स्थिरतामा असर पर्छ। इतिहासले देखाउँछ, एउटा शक्तिको कारणले, अर्को हाम्रो फिजिकल प्रक्सिमिटीको कारणले। जतिसुकै गरे पनि तपाईँले छिमेकी बदल्न सक्नुहुन्न। र हाम्रो शक्ति भनेको भारतलाई चुनौती दिने हैसियतमा त छैनौँ हामी, भने उसले हामीलाई चुनौती दिन्छ, जे मन लाग्यो त्यो गरिदिन सक्छ, त्यो होस गर्नुपर्छ। चीनलाई त्यही खतरा हो, उसले अहिले त्यही भनिरहेको छ, अविश्वसनीयता बढिरहेछ। अमेरिका रिसायो भने के हुन्छ? विश्व शक्तिलाई उराल धुराल गरिदिन सक्ने हैसियत उसँग छ, त्यसको असर हामीलाई पर्छ, परिरहेको छ अहिले। हेर्नु, जथाभावी हामी गरिरहेछौँ।
हजुर सर, हामीले एकदमै समस्याका कुराहरू धेरै उठायौँ परराष्ट्र नीतिमा। अब हाम्रो परराष्ट्र नीतिको मूल ध्येय के हुनुपर्छ, हाम्रो दिशा कस्तो निर्धारण गर्नुपर्छ जस्तो लाग्छ सरलाई?
मैले देखिरहेको चाहिँ हाम्रो परराष्ट्र नीति सिद्धान्तमा गलत छैन। मैले सुरुमै भने त्यो सिद्धान्तको कार्यान्वयन र त्यो सञ्चालन सही ढङ्गले गर्नुपर्छ। सही ढङ्ग भने के त भन्दा तीनवटा बाटो देख्छु मैले, सम्भाव्य बाटो। एउटा अहिले भइरहेको जे गर्दैछौँ यही जारी राख्नुहोस्। यो भनेको तपाईँको केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच जस्तो हाम्रो उखान छ नि, यो मट्याङ्ग्राको मात्रै नाच हुँदैन, मट्याङ्ग्राले सिसा पनि फुटाइरहेछ, आँखा पनि फुटाइरहेछ र कुन दिन सिद्ध्याउँछ, यो देशलाई बाँकी राख्दैन, ठुलो भयानक हिंसामा लगिदिने खतरा म देख्दैछु। कुन रूपमा कसरी मडुस अपरान्डी भन्छ नि, त्यो सबै जान्दिनँ मैले, त्यो भन्न सकिँदैन, धेरैवटा फ्याक्टरले त्यसलाई काम गर्छ। हामी अहिले त अस्थिरता त छैन, सिद्धान्त त सबै थोक छ, तर असन्तोष छ, घृणा बढ्दैछ, भोलि देश भयङ्कर ठुलो भड्खालोमा जान सक्छ यदि यो विदेश नीति सञ्चालनको यो शैली अपनाएर जारी राख्ने हो भने। यो गर्नु हुँदैन एउटा तर यो बाटो त हो हामी गर्दैछौँ, यो गर्नु हुँदैन, जारी राख्नु हुँदैन, एउटा बाटो। दोस्रो बाटो भनेको नेपाल can be Israel भन्छु कि म, नेपाल इजरायल बन्न सक्छ हिमालयन एसियाको। इजरायल के छ त हामीलाई इतिहास थाहा छ, 1948मा स्थापना भएको नयाँ जन्मेको देश आज पृथ्वीलाई थर्काएर बसेको छ। ख्याल गर्नुहोस्, उसको वरिपरि भएको अरब जनसङ्ख्या जुन छ नि तपाईँको धेरै करोड, सायद अरबभन्दा बढी जनसङ्ख्या छ, ती सबैलाई थर्काएर बसेको छ। भयङ्कर शक्तिशाली छ। विश्वमा इजरायलको प्रभाव भयङ्कर ठुलो छ। कसरी गर्यो उसले? यत्रो सानो देश छ, केही लाख जनसङ्ख्या छ, त्यो पनि संसारभरिबाट बटुलेर ल्याएर यहुदीहरू बसेको सानो देश हो। नक्सा तपाईँले हेर्नुभयो भने 1948 मा इजरायलको भूभाग कत्रो थियो, अहिले कहाँ छ भेट्नुहुन्छ। ऊ सबैलाई थर्काएर बसेको छ। कसरी त भन्दा उसले विश्व महाशक्तिलाई आफ्नो साथमा लिएको छ, उसको स्वार्थ उसले त्यहाँ पुरा गरिदिएको छ, त्यसबाट आफ्नो स्वार्थ पुरा गरेको छ, राष्ट्रिय हित गरेको छ। इजरायलले सेनामा मात्रै होइन, हरेक क्षेत्रमा विकास गरेको छ। भयङ्कर ठुलो शक्तिशाली देश हो त्यो। हामी त्यो बाटोमा जान सक्छौँ। एउटा कसरी त भन्दा चीन र भारतलाई मेरो प्रतिस्पर्धामा तिमीहरू आउन पाउँदैनौ भनेर अमेरिकाले जुन नीति लिएको छ, चीनलाई भारतलाई मात्रै होइन संसारको कुनै पनि देशलाई आफ्नो प्रतिस्पर्धामा आउन नदिने उसको जुन रणनीति हो, लङ टर्म फरेन पोलिसीको टार्गेट हो उनीहरूको, त्यो अन्तर्गत चीन र भारत उनीहरूको अहिले उनीहरूको रडारमा छ यतिखेर। भने अमेरिकालाई त्यो काम गर्न दिने, चीनलाई ध्वस्त बनाउनलाई जे जे गर्छौ नेपालको भूभाग प्रयोग गर, भारतलाई जे जे गर्न चाहन्छौ नेपालको भूभागबाट गर, छोडिदिने, जसरी इजरायलले दिएछ हैन तपाईँको 50-60 वर्षदेखि त्यो गर्न दिने। त्यो गर्दा के हुन्छ, अमेरिकाले पश्चिमले जे जे मन लाग्यो त्यो गर्छ। केही त अहिले पनि गर्दैछ, तपाईँको क्रिस्चियनिटीको मार्फतबाट, आइएनजिओ मार्फतबाट, विभिन्न ठाउँबाट, टिबेटको नाराबाट विभिन्न तरिकाले अहिले पनि गर्दैछ, कभर्टली गर्दैछ, लुकेर, खुला रूपमा गर्न दिनुहोस्। त्यो गर्यो भने के हुन्छ, चीन र भारत विरुद्ध उसले काम गर्छ। त्यतिखेर ख्याल गर्नुहोस्, नेपाललाई माया गर्नेवाला छैन उसले, उसले आफ्नो स्वार्थ हेर्छ, उसले नेपालको भूभाग मात्र चाहिन्छ उसलाई। नेपालको भूभागमा मान्छे बसेका छन् कि किरा फट्याङ्ग्रा बसेका छन् वास्ता गर्दैन उसले, किरा फट्याङ्ग्रा मरे पनि वास्ता गर्दैन, ख्याल गर्नुहोस् हैन। त्यो स्थितिमा हामी कहाँ आगो बल्छ, किनभने चीन त्यसै किचिएर बस्ने हैसियतमा छैन, उसले प्रतिवार गर्छ, रिट्यालिएट गर्छ। भारतले पनि रिट्यालिएट गर्छ। कहाँ गर्छ त उसले भन्दा अमेरिकाले यहाँ बसेर काम गर्यो देखिने गरी वा नदेखिने गरी, म तँलाई पख भनेर उसले वासिङटनमा धक्का हान्दैन, यहाँ हान्छ, त्यसको असर हामीलाई पर्छ नि त। त्यसले गर्दा हामी इजरायल बन्ने बाटोमा जान सक्छौँ, तर त्यसको लागि क्षमता त भयङ्कर ठुलो चाहिन्छ इजरायलको जस्तो। पहिलो कुरो त हाम्रो क्षमता छैन। दोस्रो, यदि त्यो बाटो गयौँ भने कल्पना गरौँ, मानिलिउँ कोही शासक त्यस्तो आयो जसले त्यो क्षमता विकास गर्यो र नेपाललाई इजरायल बनाउने बाटोमा जान खोज्यो भने हामी कहाँ आगो बल्छ, यो देशमा केही पनि बाँकी रहँदैन, ध्वस्त हुन्छौँ हामी। परिणाम केही पनि बाँकी रहँदैन, त्यो जङ्गलमा डढेलो लागेपछि लास्टमा जे देखिन्छ त्यही बाँकी रहन्छ। त्यो बाटो जान हुँदैन। तर सिद्धान्त त एउटा बाटो त हो, इजरायलले त्यो गरिरहेछ, परन्तु सफल छ ऊ। भोलि कहाँ जान्छ त्यो आफ्नो ठाउँमा छ। यो 150 वर्ष केही हुँदैन भन्ने मैले देखेको छु इजरायलमा। त्यो एउटा बाटो हो फरेन पोलिसी कन्डक्टमा नेपालले गर्न सक्छ। हामी त्यो महत्त्वपूर्ण संवेदनशील ठाउँमा छौँ। हामी बाटो एउटा सिद्धान्त त बाटो चाहिँ हो, त्यो बाटो कुनै हालतमा जानु हुँदैन यदि क्षमता छ भने पनि। दुईटा विकल्प भयो, एउटा अहिलेको जारी राख्ने, अर्को इजरायल बन्ने बाटो। तेस्रो र गर्नुपर्ने बाटो चाहिँ के हो भने यो विश्वको शक्ति भिडन्त जो छ, चीन हामीप्रति सशङ्कित किन छ त भन्दा नेपालीले मलाई दुःख दिन्छन्, मलाई नोक्सान पुर्याउँछन् भनेर होइन। नेपालीको हैसियत छैन चीनलाई दुःख दिने वा नोक्सान पुर्याउन सक्ने, हाम्रो हैसियत छैन। नेपालमा बसेर अर्कालाई दुःख दिन्छ उसलाई। चिनियाहरूले भनिरहेका छन् त तपाईँको टिबेटबाट भागेर नेपालमा आएका मान्छेले नागरिकता नेपालको बनाएर भिसा लिएर तिब्बतमा गएर त्यहाँ फेरि तिब्बतको नारा लगाइरहेछन् भनेर मिडियामा लेखिरहेछन् चाइनिजहरू। भनेपछि हाम्रो भूभाग उनीहरूले प्रयोग गर्न दियौँ, हाम्रो नागरिकता भनेको एउटा उदाहरण हो। त्यो धेरै तरिकाले हामीले गलत काम गरिरहेछौँ। त्यसबाट कसरी उसलाई विश्वास दिलाउने, हामीले त्यो विश्वासको बाटोमा जानु पर्यो। यसको मतलब चीनले जे जे भन्छ त्यो गर्नुपर्छ भने होइन मैले। उसलाई नोक्सान नहुने, हामीलाई पनि फाइदा हुने। चीनलाई फाइदा हुने काम हामी गर्ने हैसियतमा छैनौँ, उसलाई फाइदा हुने हामी गर्दैनौँ, सक्दैनौँ। त उसलाई नोक्सान नहुने काम गरिदिउँ। जस्तो खम्पा विद्रोहपछि नेपालमा कहिले पनि चीन विरोधी गतिविधि भयो भनेर चीनले भनेको रेकर्ड छैन। चीन विरोधी गतिविधि नेपालको भूभागबाट खम्पा विद्रोह समाप्त भएपछि कहिले पनि भएन। किन भएन? सायद त्यो बेलाको शासकहरूले पञ्चायत शासन व्यवस्था थियो, यो बहुदलीय व्यवस्था आएपछिदेखि विश्वसनीयता बिग्रिँदै गएको छ। पञ्चायत व्यवस्थाभरि चीनले नेपाललाई शङ्का व्यक्त गरेको दस्तावेज भेटिँदैन। के गरेको थियो त हामीले? विश्वास गरेर छ नि त चाइनिजले, उसलाई नोक्सान हुने हामीले काम गरिदिएर रहन्छौँ नि त। त्यस्तै पञ्चायतकालमा पनि एक दुईचोटि बाहेक भारत हामीसँग रिसाएको छैन। र विकास र सहयोगको कुराले हेर्नुभयो भने उनीहरूले हामीलाई सद्भावपूर्वक सहयोग गरेका छन्। भारतीयहरूले लगातार अविश्वास व्यक्त गरिरहेका छन्। चीनको प्रभाव बढ्यो, हामीलाई खतरा भयो भनिरहेका छन्। पश्चिमको प्रभाव बढ्यो, हामीलाई खतरा भयो भनिरहेका छन्। किन आयो यो स्थिति? यो पनि हामीले ध्यान दिउँ। भारतलाई नोक्सान हुने हामी काम नगर्न दिउँ नेपालमा। दुईटा। तेस्रो, पश्चिमले चीनलाई पनि भारतलाई पनि दुःख दिने किसिमले यदि काम गरिरहेको छ भने उसलाई हामीले कन्भिन्स गरौँ, तिमी जे जे गर्न छौ अन्त गर, हामी कहाँ नगर, हामीलाई दुःख नदेऊ। सकिन्छ गर्न। कूटनीति राम्रो भयो भने हामी गर्न सक्छौँ र यो इतिहासले प्रमाणित गरेको छ, हामीले गरेका छौँ। ऊ बेला तपाईँले ख्याल गर्नुहोस्, नेपाल दुई पटक युएन सिक्युरिटी काउन्सिलको मेम्बर भएको छ, ख्याल गर्नुहोस्। त्यो बेला राम्रा कामहरू गरेका छौँ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलाको त्यो बेलाको दस्तावेजहरू पढ्नुभयो भने ख्याल गर्नुहोस्, हामीले 1949मा युएनको मेम्बरसिपलाई एप्लाई गऱ्यौँ, दिएन। किनभने भारतले क्वेसन गर्यो नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर, स्वतन्त्र राष्ट्रले मात्रै मेम्बरसिप पाउँछ, तिमी पाउँदैनौ भनेर। र त्यहाँ सिक्युरिटी काउन्सिलमा छलफल हुँदाखेरि तिमी स्वतन्त्र राष्ट्र हो भने के दस्तावेज छ प्रमाणित ल्याऊ भनेर क्वेसन गर्यो। हामी सकेनौँ 1949मा र त्यो दस्तावेज हामीले 1955मा पेस गऱ्यौँ र बल्ल हामीले सदस्यता पायौँ। कूटनीतिक क्षमता थियो र पायौँ। 1955मा हामीले सदस्यता पाउँदा कति कूटनीतिक चातुर्य अपनाएको छ, दस्तावेज खोजेर पढ्दा पाइन्छ। तपाईँको भारतीयहरूले लेखेका किताबमा पनि छ, नेपालीहरूले लेखेका पनि छ, हाम्रो अफिसियल डकुमेन्टहरू पनि छ। त्यो चातुर्य चाहियो। त्यसपछि पछि पनि हामीले हेर्नुहोस्, सोभियत युनियनबाट धेरै सहयोग पाउँथ्यौँ हामीले। त्यो बेला महाशक्ति राष्ट्र थियो। हामीले यो राजमार्गको बारेमा पाएछौँ, जनकपुर सिगरेट फ्याक्ट्रीदेखि धेरैवटा सहयोग पायौँ। विकासका लागि मात्रै होइन, शिक्षामा पनि गरेको थियो। हामीलाई थुप्रै विद्यार्थी पढाइदिन्थ्यो स्कलरसिपमा, थुप्रै सहयोग गरेको थियो। कूटनीतिक रूपमा विश्व मञ्चमा सोभियत युनियनले हामीलाई सघाउँथ्यो, अमेरिकाले हामीलाई सघाउँथ्यो। त्यो वातावरण एउटा सिर्जना गर्न अब हामीले सक्नुपर्छ। त्यसको लागि पहिलो कुरो के हो भने, यो म चाहिँ अलिकति के भन्छ, अलि नमिठो शब्द बोल्छु, ठेट्नाहरूले सञ्चालन गर्दैछन्। यहाँ यो चार अक्षर पढ लिया गुरुए के दुख दिया भन्छ कि हाम्रो तराईतिर। दुई चार क्लास पढ्यो, मैले के अरे राजनीति शास्त्रमा एमए गरेको छु, पिएचडी गरेको छु भनेका छन्, तर ढङ्ग छैन, जे पाए त्यही बोलेर हिँडेका छन्, जे मन लाग्यो त्यो गरेका छन्। त्यस्ताको सल्लाहमा शासन चलेको छ। गलत तरिकाले चल्यो भने बिग्रिन्छ। सही ढङ्गले कूटनीति सञ्चालन गर्न सक्यौँ भने हामीले विश्वका सबै देशहरूलाई विश्वासमा लिन सक्छौँ।
अहिले त फेरि तपाईँको कस्तो भने दुई तिहाई बहुमत सहितको स्थिर सरकार छ नि त होइन, र यसलाई त एउटा ठुलो अपर्च्युनिटी हो एउटा चाहिँ कूटनीतिलाई।
हो।
र हाम्रो प्रधानमन्त्रीज्यूले पनि अलिकति कूटनीतिक सक्रियता त देखाइरहनु भएको छ, तर उहाँको भ्रमण जस्तो क्याम्बोडिया जस्तो देशहरूमा, भियतनामहरूमा होइन, र फेरि उताका कोस्टारिकाका देश, त्यस्तामा भ्रमण गरिरहनु भएको छ, त्यसले कतिको हामीलाई फाइदा गर्छ जस्तो लाग्छ सरलाई?
गर्दैन त्यसले। होइन, कुनै देश जानु हुँदैन भने होइन, जानुपर्छ, जानुहोस्, केही छैन, त्यो त ठुलो कुरो भएन, त्यसको पनि सन्दर्भ होला। तर तपाईँले भन्नुभयो भने दुई तिहाई, दुई तिहाई मात्रै होइन, सर्वसम्मत कसैको छ र सरकारमा छ भने पनि त्यसको अर्थ हुँदैन। विदेश नीति सञ्चालनमा, विदेश नीति सञ्चालन भनेको संसदले गर्ने होइन, संसदले गर्ने निश्चित काम मात्रै हुन्छ। संसदले तपाईँको हाम्रो विदेश नीतिको जुन फ्रेमवर्क छ, मेन फ्रेमवर्क त कसैले चेन्ज गर्ने कुरै भएन, त्यो जहाँ छ त्यहीँ रहन्छ, त्यसको कार्यान्वयन गर्ने। अनि त्यसपछि कुनै देशहरूसँग सन्धि सम्झौता गर्यो भने अनुमोदन, यस्ता काम मात्रै हो गर्ने। सञ्चालन गर्ने भनेको कार्यपालिकाले हो। कार्यपालिकाले कसरी गर्ने भन्दा प्रधानमन्त्रीले त पोलिसी लेभलमा अन्तिम निर्णय गर्ने मात्रै हो, बाँकी विदेश मन्त्री, विदेश मन्त्रालयभित्रको टिम हुनुपर्छ, बाहिर देखिने नदेखिने दुइटै हुनुपर्छ, थिङ्क ट्याङ्क हुनुपर्छ। तपाईँको विदेश नीति सञ्चालन कसरी गर्ने त्यो सिद्धान्त पढेको मान्छेले मात्रै काम गर्दैन, सिद्धान्त पनि जान्नुपर्छ विदेश नीति सञ्चालनको। तर विश्व शक्ति समीकरण कहाँ जाँदैछ, हिजो कहाँ थियो, आज कहाँ छ, भोलिको सम्भावना के छ, यो सारा विश्लेषण गरेर रियलिस्टिक एप्रोचमा जानुपर्छ। बाहिर भेट्दाखेरि ओहो तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँ र हाम्रो मित्रता नयाँ उचाइमा, यो त देखाउने कुरा हो, यसले केही अर्थ लाग्दैन। भन्नु न, तपाईँलाई उयो बाटो हिँड्दाखेरि भेट्छौँ नि, सन्चै हुनुहुन्छ भन्यो, ठिकै छ भन्छु, त्यो सोध्नेलाई पनि अर्थ छैन, जवाफ दिनेलाई पनि त्यसको कुनै अर्थ छैन नि। त्यस्तै हो कुटनीतिमा, औपचारिकता मात्रै हो त्यो, त्यसले पुग्दैन, त्यसैले बिग्रिएको हो। बाहिर हामी नयाँ उचाइ भनिरहेका छौँ, के भनेका छौँ, त्यसले पुग्दैन। यथार्थमा के हुँदैछ, अन्डर करेन्ट भन्छ नि, पर्दा पछाडि के हुँदैछ, कसले के गर्दैछ, हामीले के गर्नुपर्छ, हामी के गल्ती गर्दैछौँ कि के ठिक गर्दैछौँ, त्यो जोसुकैले जान्दैन। विशेषज्ञ चाहिन्छ।
हैन? यस्तो विशेषज्ञ चाहिन्छ जसले रियलिस्टिक एप्रोचमा अध्ययन गर्न सक्नु पर्यो र एकजनाले गरेर हुँदैन, टिम चाहिन्छ। यस्तो जस्तै तपाईँ हेर्नुहोस्, विश्वका धेरै देशहरूले त्यस्तो टिम बनाएका हुन्छन्। तपाईँ अमेरिकामा हेर्नुहोस्, तपाईँको फरेन पोलिसी एडभाइजर टिम हुन्छ, कति देखिने हुन्छ कति नदेखिने हुन्छ, हो कि होइन? त्यति मात्रै होइन, बाहिर तपाईँको कम्पनीहरू खुलेका छन् अमेरिकामा, फरेन पोलिसीमा एडभाइस गर्छन्। हेर्नुहोस्, देखिने गरी गर्छन्, दस्तावेजहरू रिसर्च गरेर सार्वजनिक गर्छन्, कति नदेखिने गरी गर्छन्। एक से एक एक्सपर्टहरू उनीहरूले राखेका हुन्छ, बाहिर भनिँदैन सधैँ। त्यस्तो टिम बनाउनुपर्छ। यस्तो काम गर्न सकिन्छ तपाईँको राम्रो टिमहरू राखेर, सम्पर्क राखेर टिम बनाउनुहोस्। त्यो टिमले कसरी काम गर्ने गर्नुहोस्। यसरी काम गर्न सकिन्छ जसले सबैले हामीलाई भोलि विश्वास गर्न थाल्छ र त्यो थालेपछि 6 महिना पनि लाग्दैन। हेर्नुहोस्, 6 महिनाभित्र परिणाम देखिन थाल्छ, हामीलाई विश्वास गर्न थाल्छन्। एउटै मात्रै, त्यही मात्रै बाटो हो। त्यसको लागि ज्ञान चाहिन्छ, सिप चाहिन्छ, हैन, क्षमता चाहिन्छ। त्यो भनेको विज्ञ अहिलेका जस्तो तपाईँको के अरे के भन्छ यो सामुदायिक वनमा हुने कन्फ्लिक्टको बारेमा अध्ययन गर्ने मान्छे यहाँ तपाईँको बन्दुकको कन्फ्लिक्टको विशेषज्ञ भएको देश हामी कहाँ, होइन? तपाईँको कल्चरमा बिए पास गरेको मान्छे ब्याङ्कको म्यानेजर भएर बसेका छन्। यस्तो देशमा यो हुँदैन। हेर्नुहोस्, यसमा विशेषज्ञ चाहिन्छ। यसको मतलब यति क्लास पढाइ हुनुपर्छ भन्ने होइन, विशेषज्ञ हुनु पर्यो। यस्तो विशेषज्ञ जसले रियलिस्टिक एप्रोचमा यथार्थमा के हुँदैछ, गर्नु के पर्छ हेरेर सही निर्णय गर्न सक्नु पर्यो। टिम चाहिन्छ, त्यसमा कुनै दल होइन, यो मेरो मान्छे, यो मेरो दलको मान्छे, यो फलानावादी, यो त्यो चिलानावादी, जबसम्म यसो गर्नुहुन्छ यो कहिले सुध्रिँदैन।
हस्त सर, आजको हाम्रो यो वार्ता यहीँ टुङ्ग्याउँछौँ। सरसँग एकदमै गहिरो कुरा भयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त, आजलाई हाम्रो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै अन्तर्क्रिया लिएर हामी फेरि पनि आउनेछौँ। नमस्ते।